राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गर्दै चलचित्र शिरफूलको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरमा चलचित्रका मुख्य कलाकारहरू प्राय सबै फिचर भएका छन्। ट्रेलरले मगर समुदायको संस्कार र संस्कृतिलाई समेत चित्रण गरेको छ।
भिरैमाथि भिर फुल, सिरैमाथि शिरफूल, हे शिरफूल लाउने को हो नि, यो कान्छीको शिरमै मोहनी हो, यो कान्छीको शिरमै मोहनी।
उखुपीले खुदो खुदो भन्दा मिठो, ए मिठो बोल्ने को हो नि, यो कान्छाको बातमै मोहनी, हे यो कान्छाको बातमै मोहनी,
ए यो ताराको शिरमै मोहनी।
मगर्स क्रिएसन इन्भेस्टमेन्ट कम्पनी र पर्फर्मिङ आर्ट्स क्रिएसनको संयुक्त प्रस्तुति रहेको शिरफूलको निर्माता आशीर्वाद पुन मगर हुन् भने चलचित्रलाई कमल ऐचन मगरले निर्देशन गरेका छन्। विश्वका विभिन्न देशहरूमा च्यारिटी सो गर्नका लागि चलचित्र अन्तिम तयारीमा छ। नेपालमा भने मङ्सिर 21 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ।
टाइटल सुन्ने बित्तिकै चाहिँ मलाई एकदम मन छोयो कि यो चाहिँ कस्तो अर्ग्यानिक टाइपको नाम टाइटल भन्ने बित्तिकै मैले चाहिँ म गर्छु भनेर भने मैले त्यतिखेरसम्म मैले मेरो रोल के हो भन्ने कुरा पनि मैले सोधेको थिएन, किनभने मैले आजसम्म जति पनि मैले मुभीहरू गरेको छु मैले आफ्नो रोलहरू चाहिँ सुन्दै आइरहेको छु। तर मैले यसमा चाहिँ मलाई पहिला चाहिँ अब नयाँ डिरेक्टर होइन, म्युजिक भिडियो 100वटा गरेको भन्ने भयो, मैले फेरि कस्तो गर्ने होला जस्तो पनि भयो, गरौँ कि नगरौँ पनि भयो कि मलाई चाहिँ। अनि आउनुभयो सबैजना नयाँ, अनि पछि अब नयाँ भनेपछि सबै के अरे थिएटर आर्टिस्टहरू मात्रै हुनुहुन्छ, म मात्रै छु होला, म काम गर्न सक्छु कि सक्दिनँ होला फेरि थिएटर आर्टिस्टहरूमा। हुन त म पनि सुरुवातै म थिएटरबाटै आएको हो, तर पनि मेरो अब धेरै नै ग्याप भइसकेको कारणले गर्दा अब उहाँहरूसँग काम गर्न सक्छु कि सक्दिनँ भन्ने भयो। तर पनि ठिक छ, नयाँसँग काम गर्दाखेरि मैले अझै केही पनि नयाँ कुराहरू सिक्ने मौका पाउँछु, किनभने हामीले त अहिले निरन्तर सिक्ने नै क्रम हो, हाम्रो टुङ्गिँदैन कहिले पनि। हामीले चाहिँ हाम्रो कामहरू, हामीले नयाँ कामहरू सिक्दै आयौँ। म गर्छु भन्ने कुरा चाहिँ भइसकेपछि चाहिँ अनि टिमहरूसँग चाहिँ सबैसँग मेरो इन्ट्रोडक्सन भयो, सबैजनासँग मैले काम गरेँ। मलाई कहिले पनि त्यस्तो फिल भएन मैले नयाँसँग काम गरेको भन्ने कुरा। सबैजनाले कोअपरेट गर्नुभयो, मैले पनि मैले जानेको कुराहरू मैले पनि उहाँहरूलाई सिकाउने मौका पाएँ अलिअलि।
यो संस्कार संस्कृतिदेखि लिएर के भन्दाखेरि मगरहरूको चाहिँ नि बडी ल्याङ्ग्वेजदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ मध्यनजर गरेर काम गर्ने पर्ने भएको हुनाले मलाई पनि निकै गाह्रो पऱ्यो। म यस कम्युनिटी बिलङ गर्दा गर्दै पनि मलाई पनि निकै गाह्रो पऱ्यो। भित्रभित्र छिरेर गएर यस विषयमा चाहिँ खोज्दै अनि कथालाई बुन्दै गएर चाहिँ एउटा पूर्ण शिरफूलको एउटा रूप दिनु पाएँ मैले। मुख्य त के भन्दाखेरि यो शिरफूल जुन चाहिँ हामीले टाइटल जुन गऱ्यौँ, यसलाई मैले टाइटल पनि मैले नै यसलाई गरिदिएको, यसको बाहुन पण्डितै म भएँ, शिरफूल भनेर मैले नाम राखिदिएँ। शिरफूल किन भन्दाखेरि यो पहिला हाम्रो चलन चाहिँ के थियो भन्दाखेरि मगरहरूमा पहिला मैले के भन्दाखेरि बजैहरू बाजेहरूसँग कुरा गर्दाखेरि पहिला पहिला बजैहरूले चाहिँ खुब लाउने गरेको थियो, चलनमा थियो यो जुन हाम्रो अर्नामेन्ट्स, यो गहना। अहिले चाहिँ हाम्रो मगर कम्युनिटीमा चाहिँ यो शिरफूल भन्ने चिज एउटा पनि पाउँदैन, देखिँदैन। अनि किन चाहिँ यो भयो त, शिरफूल किन चाहिँ यसरी चाहिँ एकदम लुप्त भएर गयो त, विस्थापित भएर गयो? यो चिज आउनुपर्छ, किनभने यो गहना संस्कार संस्कृति विभिन्न कुराले गर्दाखेरि मात्र सुसज्जित भएर मात्रै एउटा जाति चाहिँ पूर्ण, एउटा जातिले पूर्णतया पाउँछ र एउटा जातिको चाहिँ स्वरूपले चाहिँ धनी भनेर चिनिन्छ।
पछिल्लो समय नयाँ पुस्तामा मौलाएको प्रेम संस्कारलाई फेसनको रूपमा लिने प्रचलन बढ्दो छ। विकृतिसँगै यसबाट समाजमा पर्न गएको नकारात्मक प्रभावको चित्रण समेत चलचित्र शिरफूलमा गरिएको छ। चलचित्र शिरफूल एक उत्कृष्ट मौलिक चलचित्र बनेको निर्माण पक्ष बताउँछ।
यो इन्डस्ट्रीमा मेरो डेब्यू फिल्म भए पनि यो क्षेत्रको लागि चाहिँ म धेरै पहिलादेखि नै 8-9 वर्ष अगाडिदेखि नै म यो क्षेत्रमै छु। कहिले डिजाइनर भएर, कहिले एडिटर भएर, कहिले म्युजिक भिडियो डिरेक्टर, यसरी नै आजसम्म आइरहेको छु। मेरो यो पहिलो डेब्यू फिल्म हो, तर धेरै दुःख गरेको छु, हामीले धेरै मिहिनेत गरेका छौँ। राम्रो कसरी राम्रो बन्छ त्यसको लागि उत्तिकै मेहनत गरेका छौँ। राम्रो बनाउनको लागि हामीले धेरै खटेर काम गरेका छौँ। अप्ठ्यारो अप्ठ्यारो स्टेजहरू पार गरेर आइपुगेको हो। हामीले काम गर्दाखेरि त धेरै दुःखहरू थियो है, त्यो दुःखहरू सबै सेयर गरेर त सम्भव हुन्न। सुरुमा मेरो चाहिँ यो फिल्म गर्ने भनेर हाम्रो देव सरसँग कुरा भएको थियो।
हामी दुईजना चाहिँ फिल्म गर्नुपर्छ भनेर लागेको सुरुवातमा उहाँसँग नै भेट, फेरि मेरो म्युजिक भिडियो गर्ने क्रममा भेट भएको। म म्युजिक भिडियो गर्थेँ, उहाँ गाउनुहुन्थ्यो, यसरी भेट भयो। त्यसपछि फिल्म गर्नुपर्छ हामी भनेर अगाडि बढ्दै जाँदा जाँदा हामी सबैसँग सहकार्य गर्दै गर्दै त्यसपछि आशीर्वाद सरसँग धेरै पछि भेट भएको, स्क्रिप्ट रेडी भइसकेपछि आशीर्वाद सरसँग भेट भयो हाम्रो। यसरी काम गर्दै गर्दै अहिले हामीले फिल्म फाइनल्ली रेडी गरिसकेका छौँ। अब केही समयपछि हामीले बाहिर सोहरू पनि गर्दैछौँ। मङ्सिरको 21 गते त छँदैछ च्यारिटी त, के अरे सो त रिलिज हुने त छँदैछ मङ्सिरको 21 गते। त्योभन्दा अगाडि हामीले बाहिर देशमा चाहिँ विभिन्न ठाउँमा सोहरू गर्दैछौँ।
मेरो लागि पनि डेब्यू नै हो। म पनि पहिलो फिल्ममा हात हालेको यसमा। अनि जब हाम्रो कमल सर, देव सर अनि राज थापा सरहरूले सम्पूर्ण कुरा स्क्रिप्टहरू रेडी भएर अनि म कहाँ आउनुभयो। आइसकेपछि हाम्रो कम्पनीको एउटा पाटो भनेको हामीले मिडिया इन्डस्ट्रीमा पनि हामीले इन्भेस्ट गरेर रोजगारीहरू सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले मिडिया सेक्टरमा लगानी गरियो। त्यसमा अहिले नाइस टेलिभिजन चलिरहेको छ, तपाईँहरूले विभिन्न केबलहरूमा देखिराख्नु भएको छ होला। अनि डिस होममा पनि आउँदैछ। यो नेपालको सबैभन्दा कान्छो सेटेलाइट टेलिभिजन हो, नाइस मिडिया नेटवर्कको नाइस टेलिभिजन। र यसमा चाहिँ अब एउटा व्यवसायिकको नाताले गर्नुपर्ने के त भन्दाखेरि हामीले प्रत्यक्ष अप्रत्यक्ष, म पनि बाहिर लगभग 12-13 वर्ष बसेँ होइन, अमेरिका लन्डन हुँदै नेपाल फर्किएर, अनि त्यसपछि अरू देशका साथीहरूले पनि नेपालमा केही गर्नुपर्छ भन्ने मनसायले हामीले यो इन्भेस्टमेन्ट, यो लिमिटेड कम्पनीलाई अगाडि बढाइयो। अनि त्यसमा हामी विभिन्न क्षेत्रमा छौँ, अरू क्षेत्रमा, त्यसको सँगसँगै यो मिडियामा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले मैले उहाँको जुन प्रपोजललाई उहाँहरूले लिएर आउनुभयो, मलाई विश्वास गरेर आउनुभयो। अनि त्यसपछि मैले हाम्रो टिमसँग सल्लाह गरिसकेपछि ल ठिक छ, हामी यो फिल्म क्षेत्रमा पनि लगानी गरौँ न त, तर यो लगानी गर्ने ठाउँ त होइन आशीर्वादजी है, अब धेरै मान्छेहरू फिल्म बनाउनु भएको छ, पैसा लगानी उठाउन सक्नु भएको छैन भन्ने यस्ता यस्ता यावत कुराहरू आए बिचमा। र पनि हाम्रो विदेशमा बस्ने साथी जो इन्भेस्टरहरू हुनुहुन्छ, हाम्रो सेयर होल्डर, उहाँहरूले चाहिँ ल ठिक छ, हामी जुन जुन देशमा छौँ त्यो त्यो देशमा सो गर्ने काम चाहिँ हाम्रो भयो, अनि यो ग्यारेन्टी दिन सक्नुहुन्छ भने हामी लगानी गर्न तयार छौँ मुभीमा भन्ने मेरो अब आत्मबल बढ्यो। त्यसरी त्यसपछि मैले कमल सर, देव सर अनि हाम्रो राज सरसँग बसेर अगाडि बढाएँ यो प्रक्रियालाई, यो शिरफुललाई अगाडि बढाइयो। अनि सुटिङको टाइम चाहिँ हामीलाई अलिकति बढी नै लाग्यो, हामीले अपेक्षा गरेको टाइमभन्दा अलिक बढी नै भयो।
कमलजीसँग मेरो त्यस्तै भिडियो गर्ने क्रममा भेट भयो, हामी एकदम जिग्री बन्यौँ त्यसपछि। अनि खास चाहिँ मगर इन्डस्ट्रिजमा फिल्म एकदम कम बनेको हामीलाई महसुस भइरहेको थियो, किनभने तपाईँको तामाङ, राई, लिम्बू, गुरुङमा एकदम बढी बनिराखेको छ। अनि मगरमा अलिक कम बन्ने सिलसिलामा अनि कमलजी र मैले एउटा मगर कल्चरमा अलिक राम्रो फिल्म बनाऊँ न भन्ने एकदम योजना बनाउँदा बनाउँदै हामीले स्क्रिप्ट तयार पार्यौँ, स्टोरी तयार पार्यौँ। अनि त्यसपछि दुई चारजना साथीहरूसँग सल्लाह गऱ्यौँ, के अरे यो कल्चर मुभी भन्दा त बरु यसलाई फिचर नै बनाउँदा राम्रो, किन खुम्चिएर बस्नुहुन्छ तपाईँहरू? मेरो मिडियाकै साथीहरूले एक दुईजना साथीहरूले भन्नुभएको थियो, यो कल्चरमा मात्रै खुम्चिनुभन्दा, जुन चिजलाई आफ्नो कल्चरमा मात्रै देखाउनुभन्दा त्यो चिज चाहिँ सबैलाई देखाउनु चाहिँ राम्रो, किन खुम्चेर बस्नुहुन्छ, त्यहीलाई विरोध बनाऊ भनेर सल्लाह दिनुभयो। त्यही अनुसार हामी कमलजी र म लाग्यौँ र शिरफूल फिचरमा बन्न सक्सेस भयो।